आज प्रतिगामी सरकारले जुन संसद विघटन गरेर देशलाई अराजकताको खाडातिर लैजान खोजिरहेको छ, यो देशमा केपी ओलीलाई हेक्का रहोस्। जनताको प्यारो पार्टी जनता समाजवादी पार्टी जिउँदैछ। यो देशमा सुशासन चाहन्छ।
आज प्रतिगामी सरकारले जुन संसद विघटन गरेर देशलाई अराजकताको खाडातिर लैजान खोजिरहेको छ, यो देशमा केपी ओलीलाई हेक्का रहोस्। जनताको प्यारो पार्टी जनता समाजवादी पार्टी जिउँदैछ। यो देशमा सुशासन चाहन्छ।
आज 77वटै जिल्लामा प्रधानमन्त्री केपी शर्मा ओलीको अधिनायकवादी कदमको विरुद्ध, निरङ्कुश कदमको विरुद्ध 77वटै जिल्लामा मसाल जुलुस कार्यक्रम सम्पन्न गरेको छ। फलस्वरूप आज पोखरामा पनि जनता समाजवादी पार्टी नेपालद्वारा मसाल जुलुस कार्यक्रम सुरु गरेका छौँ। आम जनताको उत्साह, आम जनताको साथले जनता समाजवादी पार्टी नेपालद्वारा आयोजित कार्यक्रम सम्पन्न भएको छ। आज हामी शान्ति चाहन्छौँ, अशान्तिको विरुद्धमा छौँ, हामी लोकतन्त्रको रक्षामा छौँ, लुटतन्त्रको विरुद्धमा छौँ। तर आन्दोलनमा हुँदै गर्दा लुटतन्त्रका पक्षधर यो नेपाल सरकारलाई जोगाउन वर्दी लगाएर आएकाहरू, म तिमीहरूलाई चुनौती दिन चाहन्छु, शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप बन्द गर। भोलि जनता समाजवादी पार्टी नेपालको सरकार आउँछ, त्यति बेला हामी हिसाब किताब बाँकी राख्नेछौँ।
लैजान खोजिरहेको छ। यो देशमा केपी ओलीलाई हेक्का रहोस्, जनताको प्यारो पार्टी जनता समाजवादी पार्टी जिउँदैछ। जनता समाजवादी पार्टी यो देशमा सुशासन चाहन्छ, यो देशमा न्याय चाहन्छ। त्यसकारण हामी जनताको साथ लिएर आन्दोलनमा छौँ। केपी ओलीले जसरी तानाशाही शैलीमा संसद विघटन गरेका छन्, मेरो आवाजको दायराभित्र रहने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई म आह्वान गर्न चाहन्छु, यदि कुनै दिन केपी ओलीको मृत्यु भयो भने केपी ओलीको लास आर्यघाटमा होइन, म्युजियममा राख्न आग्रह गर्छु। किनभने भोलिको पुस्ताले केपी ओलीलाई चिन्न जरुरी छ। यो देशको सबैभन्दा तानाशाही व्यक्ति, यो देशको हिटलर यही केपी ओली हो भनेर हाम्रा भोलिका सन्ततिलाई चिनाउन आवश्यक छ। त्यसकारण ओलीको लास आर्यघाटमा होइन, म्युजियममा राख्न। त्यसै गरी आफ्ना मन्तव्य राखिदिनु हुन यस प्रदेशका सदस्य युवा नेता दीपक भण्डारीले आफ्ना महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा कार्यक्रम सञ्चालकज्यू, यसै कास्की जिल्ला भित्र जुन आज हामीले केपी ओलीको विरुद्धमा जुन खालको आज हामीले मसाल जुलुस निकालेर आज तपाईँहरू सामु हामी आज यस पृथ्वी चोकमा हाम्रो दोस्रो चरणको हाम्रो जुन खालको एउटा युद्ध सुरु गरेका छौँ। आदरणीय जनसमुदायहरू, हिजोको दिनहरूमा केपी ओलीले दुई तिहाईको धन्य धन्य दुई तिहाईको दम्म गरेको सरकार आज घरभित्रको झगडाका कारण आफू आफूमै तानातानी गरेर आज गाउँ चलाउन लागिरहेको छ। त्यसै कारणले आज हामीले यो दोस्रो चरणको मसाल जुलुस विरोध रूपमा निकाल्दैछौँ। र आदरणीय जनसमुदायहरू, आज जसरी हामी पृथ्वी चोकमा जुन हाम्रो जिल्ला स्तरीय जुन जुलुस निकाल्दै कोर सभा गर्दैछौँ, म आदरणीय पत्रकार मित्रहरू, प्रहरी प्रशासन त्योहरूका अगाडि म के मात्रै आग्रह गर्न चाहन्छु भने पत्रकार मित्रहरू, तपाईँहरूले जे देख्नुभएको छ जस्ताको तस्तै आज जे भइरहेको तस्ताको तस्तै भोलि बिहान तपाईँहरूले न्युज छापिदिनु पनि अनुरोध गर्न चाहन्छु। आज जुन ठाउँमा हामीले जुन कार्यक्रम गरिरहँदा आज प्रहरी मित्रहरूले जुन तरिकाको हस्तक्षेप गर्ने जुन कार्यान्वयन गर्नलाई अगाडि बढ्नुभयो, आदरणीय मित्रहरू, तपाईँहरूले पनि हामी जनता समाजवादी पार्टीको पक्षलाई लिएर तपाईँहरूले पनि केपी ओलीको विरुद्धमा आउनुहोस्, हातमा हात साथमा साथ लगाएर लागौँ। किनकि यो केपी ओलीले यो राष्ट्र अब बेच्दैछ, यो राष्ट्र अब सिद्ध्याउँदैछ, यो राष्ट्र चाहिँ अब चाहिँ धनाश्री रूपमा चाहिँ यसले चाहिँ ठुलोभन्दा ठुलो विपत्तिहरू ल्याउँदैछ। त्यसै कारणले हामी धैर्य धारण गर्दै अब हामी यस कार्यक्रमलाई निरन्तर रूपमा जबसम्म केपी ओलीको संसद विघटन जबसम्म उसले सुचारू गर्दैन तबसम्म अहिले हामी यस ठाउँमा तताइरहेका छौँ भने भोलि बालुवाटारभित्रबाट हामीले केपी ओलीलाई तानेर मसानघाट पुर्याउन नपरोस्। त्यसै कारणले आदरणीय मित्रहरू, यस ठाउँमा तपाईँ हामीले जुन खालका प्रयासमा तपाईँहरूले साथ दिनुहुनेछ भने।